बुढाको पेन्सन आउँछ,
ए लाहुरेनी हो तपाईँ?
पेन्सन लिएर आउने, बाख्राले खाने, यस्तै भइरहेछ सर हाम्रो चाहिँ। अब
लाहुरेनी हो। आज चाहिँ हामी उहाँसँग महिलाहरू किन आत्मनिर्भर हुनुपर्छ त भनेर गफगाफ गर्छौँ।
कसैबाट पनि त्यति दबाबमा हुनु पर्दैन। मैले पनि गरेको छु नि, म पनि गर्न सक्छु नि, त्यति आँट छ नि मसँग पनि, तपाईँले मात्रै गर्नुहुन्छ र भन्नेतिर गर्न भनिन्छ हामीले घरमा। पुरुषलाई भन्न सकिने आँट पनि आउँछ र हरेक कुरामा महिलाहरू सधैँ चुलो चौको गरेर बसेर पनि हुँदो रहेछ। त्यो चाहिँ अहिले धेरै बुद्धि आइसकेँ मैले पनि पहिलाभन्दा।
महिलाहरूले आफ्नो घर धन्दा घरको अरू काम सकेर 15-20 वटा बाख्रा पालेर घर परिवार चलाउन सकिन्छ भन्ने सन्देशसहितको भिडियोलाई धेरैभन्दा धेरैजनासम्म पुर्याउन धेरै सेयर पनि तपाईँले गरिदिनुहोला।
मैले चाहिँ अब सबै महिला दिदीबहिनीहरूलाई चाहिँ सकभर महिलाहरू पुरुषको भरमा नगर्ने तरिकाले आफ्नो उसमा आफै गरौँ भन्ने अरू सबै महिला दिदीबहिनीहरूलाई चाहिँ यही जानकारी गराउन चाहन्छु मैले चाहिँ।
हामी पनि महिला दिदीबहिनीहरूलाई नातिकन गर्नु होइन, घरको काम धन्दा भ्याएर 15-20 वटा बाख्रा पाल्न मजाले सकिन्छ, सकिन्न त?
सकिन्छ सर, सकिन्छ, सकिन्छ, मजाले सकिन्छ।
अब पछि आत्मविश्वास बढ्दै गयो भने थप्न पनि सकियो, अरू खेतीपाती गर्न पनि सकियो।
हो।
त्यो भएर काम गर्नुपर्छ भन्ने चाहिँ भयो कि एउटा होइन कुरो।
हो,
स्थानीय अगुवा महिला किसान शारदा जीसीले 3 वर्षदेखि व्यावसायिक रूपमा बाख्रा पाल्दै आउनु भएको छ।
कति सबै गनेको पनि छैन है मैले चाहिँ बाख्रा चाहिँ।
आफ्नो धन गर्न हुँदैन भन्छ नि, त्यही भएर हो।
गनेको पनि छैन मैले बाख्रा चाहिँ कति छ छनलाई चाहिँ। अब मैले चाहिँ 70 डोसा चाहिँ पालेँ दसैँतिर, दसैँको हाराहारीमा त्यति थियो।
अब दुई
दसैँबाट एउटा चाहिँ अलिक घटाउँदै घटाउँदै लगिरहेको छु।
उहाँको यो भिडियो तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा लेखिदिनु होला।
व्यवसाय गरेर घाटा चाहिँ खासै पर्ला जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ, र अरू दिदीबहिनीहरूलाई पनि मैले त्यही भन्छु, सबैजनाले गर्नुपर्छ, कृषि गर्नुपर्छ भन्ने नै ऊ छ मलाई चाहिँ।
महिलाहरू पनि आत्मनिर्भर हुनुपर्दछ, अर्थोपार्जनमा लाग्नुपर्दछ भन्ने सन्देशसहितको यो भिडियोलाई लाइक पनि कृपया गरिदिनु होला।
सुरुमा मैले 4.5 लाख जति मैले बाख्रामा खर्च गरेँ।
ए
मेरो यो खोर तयारी गर्दा मेरो 9 लाख खोरमा गयो, गर्दा लगभग 14-15 लाखको खर्च चाहिँ मेरो सुरुमा भएछ।
अहिले हामी लमजुङ जिल्लाको सुन्दर बजार नगरपालिका वडा नम्बर 9 पैरे भन्ने ठाउँमा छौँ।
नमस्कार, मेरो नाम शारदा जोशी। म यो बाख्रा पालन गर्दै आएको चाहिँ अहिले 3 वर्ष पुरा भएर 4 वर्ष रनिङ गर्दैछु। बाख्रा पालनमा पहिला चाहिँ मैले सानो सानो खोर बनाएको थिएँ, अब फाइदाको बाटोतिर लागेको भन्नु पर्यो अब।
दर्शकहरू धेरै धेरै नमस्कार अनि स्वागत छ तपाईँहरूलाई। म किरण पौडेल। आउनुहोस् एकजना स्थानीय महिला किसान शारदा जीसीलाई स्वागत गरौँ।
नमस्कार।
र सुरुमा हजुरले परिचय दिनु अनि व्यावसायिक रूपमा बाख्रा पालन गर्दाखेरि कस्तो हुँदो रहेछ तपाईँको अनुभव सुनौला।
नमस्कार, मेरो नाम शारदा जोशी। म यो बाख्रा पालन गर्दै आएको चाहिँ अहिले 3 वर्ष पुरा भएर 4 वर्ष रनिङ गर्दैछु।
कसरी सुरु गर्नुभएको थियो बाख्रा पाल्न?
र बाख्रा पालनमा पहिला चाहिँ मैले सानो सानो खोर बनाएको थिएँ, अनि त्यस पछाडि अब त्यसमा अलिअलि थपेर अलि व्यवसाय नै तरिकाले नै गरौँ भनेर अनि त्यसमा राम्रै आम्दानी, सुरु सुरुमा त खासै आम्दानी त्यस्तो खासै नहुँदो रहेछ, 2-4 वर्ष टाइमै लाग्दो रहेछ। अबको चाहिँ अहिलेसम्मको चाहिँ अब पहिलाको लगानी गर्दैमा तिर्दैमा ठिकै हुँदो रहेछ। अब अहिले चाहिँ अब आम्दानी अब फाइदाको बाटोतिर लागेको भन्नु पर्यो अब।
तपाईँलाई किन बाख्रा पाल्न मन लागेको त यति रहर लाग्दो बाख्राहरू?
बाख्रा पालनमा म सुरुबाटै म किसानै गर्ने मान्छे हो, अनि त्यही भएर मलाई चाहिँ खेती किसानतिरै म चाहिँ बढी मात्रा उ गर्न मन लाग्छ। तर अहिले चाहिँ खेती किसानतिर पनि गर्छु, बाख्रा पालन पनि गरेको छु, अब अलिअलि राजनीतितिर पनि लाग्छु। अब मैले चाहिँ अब सबै महिला दिदीबहिनीहरूलाई चाहिँ सकभर महिलाहरू पुरुषको भरमा नगर्ने तरिकाले आफ्नो उसमा आफै गरौँ भन्ने अरू सबै महिला दिदीबहिनीहरूलाई चाहिँ यही जानकारी गराउन चाहन्छु मैले चाहिँ।
महिला दिदीबहिनीहरू आफ्नो खुट्टामा आफै उभिन थाल्यो भने के फाइदा हुँदो रहेछ म्याम?
अब के फाइदा भन्दा पनि अब कसैबाट पनि त्यति दबाबमा हुनु पर्दैन। मैले पनि गरेको छु नि, म पनि गर्न सक्छु नि, त्यति आँट छ नि मसँग पनि, तपाईँले मात्रै गर्नुहुन्छ र भन्नेतिर गर्न भनिन्छ हामीले घरमा। पुरुषलाई भन्न सकिने आँट पनि आउँछ र हरेक कुरामा महिलाहरू सधैँ चुलो चौको गरेर बसेर पनि हुँदो रहेछ। त्यो चाहिँ अहिले धेरै बुद्धि आइसकेँ मैले पनि पहिलाभन्दा।
हो।
अब घरका दुवैजनाले कमाउने भएपछि त एकजनाको खर्च भए पनि एकजनाको बच्छ नि त।
एकजनाको बच्छ, दुईजनाको कमाउने भए एकजनाको बच्छ। र त्यसमा दुई चार पैसाले पनि, दुई चार हजारले पनि खाँचो पनि कहिले पनि पर्दो रहेछ। घरमा बाख्रा पालन भइसकेपछि अब यो दुई चार हजार खाँचो पऱ्यो नि ल नि त, बजार लगेर एउटा खसी काटौँ भने पनि समस्या हल हुने। त्यही भएर म चाहिँ अब यसमै रमाइरहेको छु अहिलेसम्म।
3 वर्ष अगाडि खर्चहरू कसरी टार्नुहुन्थ्यो त नि?
3 वर्ष अगाडि चाहिँ अब त्यति बेला चाहिँ सानसानो व्यवसाय गरिरहेको थिएँ मैले, बाख्रा थोरै पालिरहेको थिएँ। अनि अहिले चाहिँ अब 9 लाख हालेर मैले यो खोर बनाएँ। मैले 2.5 लाख हालेर त बिहार बोकै ल्याएको थिएँ म आफैले पनि।
ए अँ
सुरुमा मैले 4.5 लाख जति मैले बाख्रामा खर्च गरेँ।
ए
मेरो यो खोर तयारी गर्दा मेरो 9 लाख खोरमा गयो, गर्दा लगभग 14-15 लाखको खर्च चाहिँ मेरो सुरुमा भएछ।
हो, 3 वर्षमा त्यति उठाउनु भयो?
अझै पनि तिरेर अझै सकिएको छैन तिरेर।
3 वर्षमा त्यति उठाउनु भयो त?
छैन, उठा छैन,
कहिले उठाउनु त अब?
उठाएको छैन। अब बिस्तारै अबको चाहिँ त्यस्तो खासै नहोला। अब यस्तै राम्रोसँग प्रगति हुँदै गएछ भने त अब व्यवसाय गरेर घाटा चाहिँ खासै पर्ला जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ। र अरू दिदीबहिनीहरूलाई पनि मैले त्यही भन्छु, सबैजनाले गर्नुपर्छ, कृषि गर्नुपर्छ भन्ने नै ऊ छ मलाई चाहिँ।
अब घरमा एउटा दुईटा पाल्नु र यति धेरै फार्मै खोलेर पाल्नुमा त फरक पर्छ फेरि,
एउटा दुइटा पाल्दाखेरि चाहिँ हामीलाई खासै आम्दानी केही देखिँदैन कि। अब व्यवसाय रूपले एउटा दुइटामा पनि अब हामी त्यसलाई घाँस त काट्नै पऱ्यो दुइटालाई पनि।
दुःख चाहिँ हुन्छ।
अब व्यवसायिक तरिकाले गऱ्यो भने आफूलाई अलिअलि फाइदा पनि भयो। अनि त्यसमा अनि अर्को कुरो फेरि मान्छे राखेर काम गर्दा पनि खासै फाइदा हुँदैन,
आफै खट्नु पर्यो।
आफै खट्ने। हामी चाहिँ दुईवटा बुढाबुढी छौँ, हामी आफै खटेर गर्छौँ।
के के गर्नु पर्दो रहेछ त धेरै बाख्रा पाल्दाखेरि चाहिँ?
धेरै बाख्रा पाल्दा फेरि अब सुरुमा अब यिनीहरूलाई अब खाना नै अब यिनीहरूलाई दाना चोकर पनि ल्याउनै पर्छ। अब घाँस काट्न घाँस चाहिँ अब कटिङ गरेर हिउँदमा चाहिँ हामीले पराल र जय घाँस कटिङ गरेर खुवाउँछौँ हिउँदमा चाहिँ। अहिले बर्खामा चाहिँ अब घाँसै घाँस छ, चरन पनि छ, अब रुखको घाँसहरू पनि छ। अहिले बर्खालाई चाहिँ खासै गाह्रो हुँदैन, हिउँदलाई चाहिँ अलिक गाह्रो हो। हिउँदलाई पनि पराल कटिङ गरेर खुवाएपछि खासै समस्या हुँदैन हिउँदलाई पनि।
गोठ त मजाको बनाउनु भएको रहेछ। कतिवटा बाख्रा अट्छन् यो गोठमा?
100वटा पाल्ने योजना बनाएर बनाएको खोर चाहिँ 100वटा बाख्रा पाल्ने योजना गरेर बनाएको छु। अब हेरौँ के के हुन्छ, अझै गरिरहेको छु। अझै
कतिवटासम्म पुर्याउनु भयो त?
मैले 70 वर्ष पुऱ्याएँ, 70 हजुर 70 वर्षसम्म पुऱ्याएँ मैले।
100को नजिक नजिक पुग्नु रहेछ त। 100को नजिक नजिक
अब पोहोर दसैँमा मात्रै मैले 18वटा खसी बियाड बोका सहित, बियाड बोका त मैले 110 केजीको बेचेँ। मेरो त पहिला मैले सुरुमा ल्याउँदाखेरि बियाड बोका चाहिँ 110 केजीको बेचेँ गरेर टोटल गरेर मैले 18वटा बेचेँ खसी र बोका गरेर।
है।
अहिले गएँ दसैँमा
110 किलोकै, 110 किलोकै थियो
110 केजीको त मेरो बियाड बोका थियो।
है।
त्यो पनि अब त्यसको 3 महिना 3 वर्ष पुगेपछि त्यो बियाडमा अलि हुँदैन, त्यसलाई फेरि हटाएर अनि अहिले फेरि हेटौँडाको फर्मबाट ल्याएको यो अहिलेको चाहिँ यो चाहिँ लगभग 9 महिना जतिको भयो अहिले जुन भइरहेको चाहिँ मेरो चाहिँ
तपाईँले सुरु गर्दाखेरि नै लगभग 15 लाख रुपियाँ जति खर्च गर्नुभयो।
गरेछु।
अब यो अनुभवले के सिकायो त? यो 3 वर्षको अनुभवले एकैचोटि धेरै लगानी गरेर यस्तो मजाको व्यवस्थित खोर बनाएर पाल्ने भन्नुहुन्छ कि होइन थोरै थोरै लगानी गरेर सिक्दै जाने भन्नुहुन्छ कि?
होइन, सुरुमा यस्तो धेरै लगानी गर्न हुँदो रहेछ सर, मलाई थाहा भएन होइन। अब सुरुमा बाख्रामा त्यस्तो ठुलो लगानी खोरमा लगानी गर्न हुँदो रहेछ बाख्रामा गर्ने।
बरु बाख्रामा गर्ने।
र फेरि अर्को कुरो फेरि बाख्रालाई पनि फेरि के हुन्छ भने यिनीहरूलाई चाहिँ बस्नलाई आराम चाहिन्छ के, बस्नलाई जस्तो यिनीहरू वन चारेर आएपछि यिनीहरूलाई आनन्दसँग बस्ने आराम भयमै हुँदैन, टाट्नु चाहियो, आराम गर्ने ठाउँ पनि चाहिँदो रहेछ। हामीले चाहिँ अलि मैले चाहिँ अलि धेरै लगानी नै गरेर बनाएँ खोर, तर यत्रो गर्न हुँदो रहेछ, यो अनुभव भयो। मैले अब कृषि व्यवसाय गर्ने बाख्रा पालन गर्ने दिदीबहिनीहरूलाई भन्छु कि मेरो जस्तो ठुलो लगानी चाहिँ नगर्नु अब कसैले, त्यो चाहिँ अलिक गर्न हुँदो रहेछ, खर्च बढी हुँदो रहेछ यसमा चाहिँ के।
दिसाब पिसाब तर्किने, जुत्तो मल तर्किने तरिकाले अलि अग्लो बनाउन सकियो।
हजुर, अग्लो बनाउन सकियो, तर यस्तो विधि कारक चाहिँ हाम्रो चाहिँ अलि खर्चै बढी भएको छ।
धेरै पैसा थियो होला नि त।
पैसा धेरै भन्नाले अब पैसा त के कहिले धेरै हुन्छ र सर, अब त्यही पनि चलिरहेछ, अहिलेसम्म गरिरहेछौँ।
अब हुन त फेरि तपाईँले त्यतिखेर एकचोटि लगानी गर्नुभयो, यो त वर्षौँ जान्छ नि त।
अब त्यही हो,
एक न एक दिन त यति बनाउनु नै थियो।
बनाउनु थियो यो, अब बनाएपछि पक्की पनि भयो। अब भोलि बाख्रा नपाल्दा फेरि भोलि केसीमा प्रयोग पनि आउँछ यो खोर, केही भएको छैन। तर भए पनि यस्तो ठुलो चाहिँ गर्न हुँदो रहेछ, मलाई चाहिँ अनुभव भइसक्यो अहिले चाहिँ।
अब महिला दिदीबहिनीहरूले यदि बाख्रा पाल्ने विचार गर्नुभएको छ भने
मैले दिदीबहिनीहरूले यस्तो बाख्रा पाल्ने विचार गर्नुभएको, म दिदीबहिनीहरूलाई के भन्छु भने यस्तो मेरो जस्तो ठुलो लगानी चाहिँ नगर्नु, एकैचोटि खोरमा धेरै लगानी नगर्नु भन्छु कि मैले चाहिँ।
हो, आफ्नै स्थानीय स्रोत र साधनको प्रयोग गरेर बाख्रालाई बस्न सजिलो, हावा खेल्ने अनि जुत्तो पिसाब सोर्न सजिलो हुने त्यस्तो खोर बनायो भने सिक्दै गइन्छ नि त पछि फेरि।
हो, हावा खेल्ने बस्ने सजिलो। हजुर हजुर। सिक्दै सिक्दै त सबैले अब सुरुमा मैले पनि सिकेर नै यस्तो गरेको हो।
हो
अब गर्न चाहिँ पर्छ, व्यवसाय गर्नलाई चाहिँ महिला दिदीबहिनीहरू सबै सक्रिय भएर गऱ्यो भने अब यो कृषिबाट पनि अब गर्न सक्यो भने फाइदा पनि धेरै नै छ कि सर, गर्न सक्यो भने आम्दानी पनि छ। तर हामीले गर्न सक्नुपर्छ, अब अनुदानहरू पनि ल्याउन पनि सक्नुपर्छ हामीले।
हो,
हामीलाई घरमा तल यति अनुदान पर्छ आइज भनेर हुँदैन, हामीले बुझ्नु पनि पर्यो। आफूले पनि त्यो अनुसार प्रक्रिया पुऱ्याएर आफू पनि चाल्न सक्नुपर्छ, आफू पनि टाठो हुनुपर्छ।
आफू पनि टाढो हुनु पर्यो।
गर्दा मैले चाहिँ एउटा आरसिटीले एउटा बियाड बोका दिएको थियो मलाई, अहिले त्यो चाहिँ 85 केजी भयो त्यो आरसीले दिएको चाहिँ।
ए
मैले आफैले ल्याएको चाहिँ 110 केजी भयो। अब यो अहिलेको चाहिँ त्यो 70.5सम्म होला अहिले भइरहेको चाहिँ। मैले बियाड बोका 3वटा उ गरिसकेँ मैले यो 3 वर्षभित्रमा।
घाँस कता कता के के लगाउनु भएको छ
घाँस चाहिँ अब राई खदाईहरू लगाएको छु। अब हिउँदोमा चाहिँ खेतमा चाहिँ जय घाँस छर्छु। अनि घाँस त मेरो गाउँमा अलि टाढा पर्छ, घाँस चाहिँ बोकेर ल्याउनु पर्छ। घाँसको लागि चाहिँ टन्नै छ सर मेरो घाँस चाहिँ अहिले चाहिँ।
है?
अहिले चाहिँ मैले लगभग 6-7 रोपनी जग्गामा मेरो पुरै घाँसै घाँस छ अहिले बाख्रालाई।
अहिले बाख्रा घटाउनु भएको
बाख्रा घटाएको अहिले मेरो अलिकति आफ्नो समस्याले गर्दाखेरि बाख्रा घटाइरहेको छु।
हो? कति छन् होला अहिले?
कति सबै गनेको पनि छैन है मैले चाहिँ बाख्रा चाहिँ।
आफ्नो धन गर्नु हुँदैन भन्छ नि, त्यही भएर
गनेको पनि छैन मैले बाख्रा चाहिँ कति छ छनलाई चाहिँ। अब मैले चाहिँ 70 डोसा चाहिँ पालेँ दसैँतिर, दसैँको हाराहारीमा त्यति थियो।
अब
दसैँबाट एउटा चाहिँ अलिक घटाउँदै घटाउँदै लगिरहेको छु।
दुईजनाले नै खटेर गर्नुभयो।
दुईजनाले हामीले मान्छे खाएको छैन, हामी दुईजनाले खट्ट। म फेरि बाहिर अलिकति राजनीति पनि त्यतातिरको काम पनि गर्न पनि भ्याएको छु, घरमा पनि गर्छु। दुईजना बुढाबुढीले हामीले मान्छे राखेको छैन।
के के हुन्छ त बाख्राको खोरमा धन्दा? कति बजे उठ्नुहुन्छ, के के गर्नुहुन्छ, के के खान्छन् यिनीहरूले दाना पानी?
हामी बिहान सुरुमा उठ्छौँ, अनि उठेपछि बाख्रालाई पहिला चाहिँ हामीले अलिकति दाना चोकरहरू खुवाउँछौँ सबै बाख्रालाई। अनि हामीले कुँडो पकाएर खुवाउँदैनौँ, हामीले चाहिँ सङ्लो पानीमा अनि पिठो ब्याएपछि चाहिँ केही समय चाहिँ बिहाको बाख्रालाई कुँडो पकाएर खुवाइन्छ, नत्र भए अब अहिले चाहिँ खुवाइँदैन। अहिले ब्याउने नभएको बेलामा चाहिँ त्यही काँचै पिठो पानीमा रियालेर खुवाउने हो। र अनि बिहानमा चाहिँ हामीले सबैलाई चोकर दाना चोकर फुको पिठो खुवाएको हुन्छ हामीले बिहानमा चाहिँ। त्यसपछि अनि फेरि खाएर चर्न जान्छन्, अनि आएर फेरि खान्छन्।
त्यसरी चलिरहेको छ।
यस्तै चलिरहेको सर, यस्तै हो अब।
बाख्रा बियाडे चाहिँ बोकेर राख्नु भएको छ माउहरू यहीँको स्थानीयहरू
हजुर। यहीँको पनि छ नि त। अब बाहिर बन्दीपुरबाट, त्यो बन्दीपुरबाट पनि ल्याएको छु सर मैले।
हो?
मैले एउटा माउलाई 1.5 लाख हालेको बन्दीपुरबाट। त्यो अघिको त्यो 3टा पाएको छ त्यसले चाहिँ, त्यो चाहिँ बन्दीपुर फार्मबाट 1.5 लाखमा ल्याएको।
तपाईँले यहाँ बाख्रा पाल्न थालिसकेपछि वरपरका दिदीबहिनीहरूले सिकेर अलिअलि बढाउनु भयो त?
गर्नुभएछ गर्न त सबैजनाले, तर छोडिसक्नुभयो। सुरुमा मैले गरेँ, मभन्दा पछाडि फेरि सबैजना टक्रिनु भयो। हामीले 5-7 जनाको त हाम्रो फर्ममा दर्ता गरेर चलाएको थियौँ, तर सबैले अहिले छोडिसक्नु भएको छ।
किन टिक्नु भएन त? समस्या के भयो उहाँहरूमा?
अब उहाँले चाहिँ अब बाख्राबाट फाइदा भएन खासै, दुःख बढी, फाइदा भएन भनेर भन्नुहुन्छ। बाख्राबाट बरु भैँसीतिरबाट फाइदा हुन्छ कि भन्ने त्यो लाग्नुभयो। हामीले चाहिँ मलाई चाहिँ यही ठिकै छ मलाई चाहिँ।
कतिले फेरि चाँडै पनि खोज्नुभयो होला।
अब यसबाट यसो बाख्राबाट आम्दानी चाँडै हुँदैन। अब मिनिमम एउटा खसी पाठा बेच्नलाई अब बेसरी सप्रेछ भने पनि 6 महिना 7 महिना त लागिहाल्छ, लाग्छ।
ल यो त्यति त राख्नै पर्यो।
अनि त्यहाँमाथि भएन भने गतिलो भएन भने 1 वर्ष त कुर्नै परिहाल्छ। त्यो कारणले मान्छेहरूले त्यो बाख्रालाई दाना चोकर धान्न सक्दैन कि, धान्न पनि सक्दैन।
त्यही पनि।
अब मेरो त अब बुढाको पेन्सन आउँछ,
ए लाउरेनी हो तपाईँ?
पेन्सन लिएर आउने बाख्राले खाने, यस्तै भइरहेको छ हाम्रो चाहिँ। अब
लाउरेनी हो? कहाँको लाउरे हजुरको बुढा?
नेपाल आर्मीको हो।
ए ल गजब छ त्यसो भए।
नेपाल आर्मीको पहिला बाहिर पेन्सन निस्केर पनि 12 वर्ष बाहिर बस्नुभयो। अनि उहाँ बाहिरबाट आएपछि नै हामीले व्यवसाय थालेको हो, अब नजाने भनेर।
ठिक छ, ठिक छ, ठिक छ। त्यसो भए कहिले काहीँ घाटा लाग्यो भने पनि पेन्सनले मेकअप गरिरहेछ।
त्यसैले गिम्मा गइरहेको थिएँ, भएको भएर अलि आत्तिएको छैन भन्नु पऱ्यो। अब महिनाभरि त फेरि यिनलाई खुवाउनलाई धान्न पनि गाह्रो हुन्छ। अब 6-7 महिना त लागिहाल्छ एउटा पाठा बेच्नलाई पनि।
त्यो भएको भएर अलिक गाह्रो भएर प्रायःजसोले बाख्रा पालन गर्नलाई चाहिँ अलिक सक्दो रहेछन् क्या हो जस्तो लाग्छ मलाई चाहिँ।
ल हुन्छ, हामी पनि महिला दिदीबहिनीहरूलाई नआत्तिकन गर्नु होइन, घरको काम धन्दा भ्याएर 15-20वटा बाख्रा पाल्न मजाले सकिन्छ, सकिन्न त?
सकिन्छ सर, सकिन्छ, सकिन्छ, मजाले सकिन्छ।
अब पछि आत्मविश्वास बढ्दै गयो भने थप्न पनि सकियो, अरू खेतीपाती गर्न पनि सकियो।
हो।
त्यो भएर काम गर्नुपर्छ भन्ने चाहिँ भयो कि एउटा होइन कुरो।
हो।
ल दिदी है त, के भन्नु मन लाग्थ्यो कि त?
हस्। अरू खासै छैन, मैले भन्ने नै यही नै हो। अब मेरो यो सबै ऊ हेरेर अरू महिला दिदीबहिनीहरू पनि अलिक सक्रिय भएर यो गर्न पर्ने रहेछ भनेर सबैजना दिदीबहिनीहरूले अघि बढेर गर्न खोज्यो हुने मेरो ऊ छ।
ल दिदी नमस्कार। ल।
हस्, नमस्ते।